2061 सालमा श्लेष्मान्तक वनको 95 रोपनी क्षेत्रफलमा तारबारभित्र छाडिएका 32वटा मृगको संख्या बढेर अहिले 150को हाराहारी पुगेको छ। पशुपति क्षेत्र विकास कोषको रेखदेखमा रहेको यो तारजालीभित्र रहेका धेरै मृग यो बीचमा रोग लागेर मरेका छन्। केही कृष्णसार शिवपुरी जंगलबाट आउने चितुवाको शिकार भएका छन्। तर पनि मृगले वर्षमा 3 देखि 4 पटकसम्म बच्चा जन्माउने भएकाले संख्या थपिएको थपियै छ। निश्चित संख्यामा मृग छाड्न बनाइएको ठाउँमा सयौं बाँदर र पशुपतिनाथका नाममा चढाइएका बोका तथा भेडाले मृगस्थलीलाई झनै साँगुरो बनाइदिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार अहिले मृग मर्ने र चितुवाले खाने समस्या भने नियन्त्रणमा आएको छ।
यहाँ जब व्यवस्थापन गर्ने कठिनाइ हुन्छ त्यसपछि हामीहरू यिनलाई अन्यत्र सुरक्षित ठाउँमा कहाँ लान सकिन्छ, कतिपय योभन्दा म्यानेज गर्न नसक्ने सङ्ख्यालाई चाहिँ हामी त्यसरी व्यवस्थापन गर्छौँ। र यो खानाले या उपचार बिना मृगहरू मरेको छैन। चितुवा भनेको अरू जङ्गलबाट पनि कहिलेकाहीँ छेकिएर आएको होलान्, तर हालसाल या आजकलको समयमा हजुरले यो न्युजहरू सुन्नुभएको छैन होला।
2061 मङ्सिर 4मा मृगस्थलीको तारजालीभित्र भालेपोथी मिलाएर 5 जोडी चितल, 9 जोडी कृष्णसार र 1 जोडी रतुवा गरी 32वटा जनावर छाडिएकोमा अहिले संख्या 4 गुणाले बढेको छ। मृगस्थलीमा राखिएका धेरै कृष्णसार खोरेत रोग र बाँदरको आक्रमणमा घाइते भएका छन् अथवा केही मरेका छन्। मृगस्थलीमा राखिएका जनावर मध्ये कृष्णसार सबैभन्दा धेरै मरेको विवरण छ, तर कोषले विवरण सार्वजनिक गरेको छैन। सुरुमा राखिएको 18वटा कृष्णसारको संख्या बढेर 54वटा पुगेकोमा अहिले जम्मा 4वटा मात्र कृष्णसार बाँकी छन्। 12 फिट अग्लो तारबार गरिए पनि शिवपुरी जंगलबाट चितुवा आएर कृष्णसार मार्ने गरेको छ। कृष्णसार भेडा बाख्रा जस्तो विशेषता भएको जंगली जनावर हो। वन डुल्दै हिँड्नुपर्ने कृष्णसारलाई सानो क्षेत्रमा थुनेर राखिएकाले बढी रोग लागेको र बाँदरले पनि हैरान पारेको गोरखनाथ आश्रमका अधिकारीहरूको भनाइ छ।
एकदम दयनीय अवस्थामा छ। जुन मृगहरू यो सानो ठाउँमा धेरै मृगहरू पनि छन् र मृगको मूत्रले गर्दाखेरि होला सायद यो जुन रुखहरूको पनि एकदम विनाश भएको अवस्था छ। र यो सानो ठाउँमा यो धर्मस्थली हो जहाँ चाहिँ मृगलाई ल्याएर झन् कैद गरेर राखेको जस्तो पनि देखिन्छ हैन।
प्राकृतिक वासस्थानबाट जनावरलाई अन्यत्र सार्दा रोग र असुरक्षाको जोखिम हुन्छ। वन्यजन्तुलाई प्राकृतिक वासस्थानमै संरक्षण गरिनुपर्छ। वैज्ञानिक मापदण्ड बिनै मृगलाई प्राकृतिक वासस्थानबाट उठाएर बिजोग बनाएको भन्दै पशु अधिकारी कर्मीले आवाज उठाएपछि कोषले अहिले चना र दाना बाहेक दिनमा एक पटक हरियो घाँस खुवाउन थालेको छ, तर त्यो पर्याप्त छैन। खुल्ला चरण क्षेत्र, प्राकृतिक वातावरण र प्राकृतिक मुहानको पानीमा रमाउने मृग तथा कृष्णसार यो पाशुपत क्षेत्रको सुन्दरताको लागि महत्त्वपूर्ण गहना जस्तै बनेका छन्। सुक्खा जंगलमा जालीभित्र थुनिएका यी मृगका निम्ति यहाँका बसाइ पिंजडाभित्रको सुगा जस्तै बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।